के हजुरलाई याद छ, हामी स्कुल बेलामा हाम्रो एउटा क्वेसन सोसलमा के आउँथ्यो भने हाम्रो नेपाल कुन फर्म अफ गभर्मेन्ट हो? त्यति बेला मलाई अझ पनि याद छ, युनिटरी फर्म अफ गभर्मेन्ट घोकेर याद गरेको थियो त्यति बेला सानो हुँदा। अनि समय बित्दै जाँदा नेपालमा 2072 सालमा फेडरलिजम इन्ट्रोड्युस भयो। नेपाल हाम्रो सङ्घीय राज्य भनेर हामीले बुझ्न थाल्यौँ। अनि संहिताको अर्थ के हो भनेर बुझ्नलाई मैले कानुनको विद्यार्थी भइसकेपछि मात्र मैले संहिताको अर्थ बुझेको थिएँ। अब त्यो बुझिरहँदा हामी कानुनको विद्यार्थी हुँदै गर्दा हामीले के पढेको थियौँ भने हाम्रो नेपाल विश्वकै उत्कृष्ट कानुन भएको, संविधान भएको राज्य हो। तर अहिले संविधान संशोधनको कुरा उठ्दै गर्दा एउटा प्रश्न गर्न चाहन्छु हजुरहरूसँग, सङ्घीयताको अर्थ हजुरले के बुझ्नुहुन्छ? संविधान संशोधन गर्नुभन्दा पहिला पनि हामीले हाम्रो जुन प्रेजेन्ट कन्स्टिट्युसन छ त्यसको बारेमा नै अलिकति बुझौँ न त, के हामीलाई यसको प्रपर नलेज छ? प्रब्लम कता हो, संविधानमा हो कि संविधानको इम्प्लिमेन्टेसन नभएर प्रब्लम हो? यस विषयमा हजुरको के विचार छ? कमेन्ट सेक्सनमा आफ्नो जे पनि धारणा छ त्यो राख्न नबिर्सिनु।